Wow, what a lovely place यार। चारैतिर डाँडा काँडा छ होइन। सो आज चाहिँ राइड गर्दा गर्दै म चाहिँ निकै माथि आइपुगेँ र हामीसँग चाहिँ रहेको छ what a lovely bike यार, बजाजको N160 UG2, stylish लुक्समा आउँछ, फिचर लोडेड बाइक रहेको छैन। So to be honest guys, यो बाइक चलाएको चाहिँ अलमोस्ट 10 महिना अथवा 5000 किलोमिटर कम्प्लिट भइसक्यो, but still bike is so so fun to ride है त। सो यदि तपाईँहरू पनि N160 लिने प्लानिङ गर्दै हुनुहुन्छ नि, एकचोटि अवश्य टेस्ट राइड लिनु होला है त। सो 160 सिसीमा तपाईँले डुअल च्यानल एबिएस आउँछ, युएसडी फोर्क सस्पेन्सन आउँछ, प्रोजेक्टर हेडलाइट दिएको छ, riding mode, mobile connectivity, everything। अनि 14 लिटरको मेटलको फ्युल ट्याङ्क आउँछ, पन्ची पावर रहेको छ, टु बी इन्जिन है, दामी छ क्या। सो डेफिनेटली एकचोटि राइड गर्दा हुन्छ र 160 सिसीमा यसको जति पनि बाइकहरू आउँछन् सेगमेन्टमा सबैभन्दा बेस्ट बाइक हुन्छ क्या। सो प्राइस चाहिँ अलिकति बढेर तनाव भएको छ है, 4,28,900 भयो, बट बाइक चाहिँ still very very nice to ride भन्छ है त। र सुरु सुरुमा राइड गर्दा यसको इन्जिन अलिअलि जर्क आउँथ्यो, बट अहिले चाहिँ तपाईँको लगभग दुईवटा तेस्रो सर्भिसपछि त्यो इन्जिन जर्क पनि हटिसकेको छ। बाइकमा त्यस्तो खासै छैन। र what a lovely भन्नुपर्छ कि 160 सिसीको बाइक पनि यदि तपाईँले राम्रोसँग राइड गर्यो भने तपाईँलाई 50को माइलेज निकालेर दिन्छ यार, क्रेजी। ब्रेक राम्रो छ, स्टेबिलिटी राम्रो छ, पर्फर्मेन्स राम्रो छ। र you can C म चाहिँ कस्तो कस्तो डाँडामा आइसक्यो बाइक लिएर है त। टप स्पिड पनि यसको चाहिँ गजब छ कि म चाहिँ डबल राइड गरेर पनि 110सम्म जाँदा पनि बाइक चाहिँ यति स्टेबल थियो कि दामी है त। सो डेफिनेटली चेकआउट चाहिँ गर्नैपर्छ हाम्रो N160लाई है त।